प्रधानमन्त्री बालेन्द्र शाहले हिजो शनिबार र आज आइतबार पनि काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चलाइरहेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउने क्रममा सरकारले भुलेको एउटा महत्त्वपूर्ण पक्ष मानवीयताको पक्ष हो। सरकारले बस्ती खाली गराउने क्रममा विधि र प्रक्रिया त मिचेको छ नै, मानवीयताको पक्षलाई पनि पूर्णतया व्यवस्था गरेको देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले गरिबहरूलाई अपराधी जसरी व्यवहार गरेका छन्। यस्तो होइन सुकुम्बासी बस्ती हटाउनु हुँदैन थियो, यसलाई व्यवस्थापन गर्नु हुँदैन थियो, सुकुम्बासीको नाममा बसेका अन्य पक्षहरू जसलाई हुकुमबासी पनि भन्ने गरिन्छ उनीहरूलाई त्यहाँ बसिरहन दिनु पर्थ्यो, उनीहरूलाई त्यो ठाउँ नदी किनारालाई भोगचलन गर्न दिइराख्नु पर्थ्यो। कुरा यो होइन। सुकुम्बासी बस्ती खाली गराउने क्रममा सरकारले केही आधारभूत मानवीय पक्षहरूलाई ध्यानमा राख्नु पर्थ्यो, जुन नराखेको देखिन्छ। गृहमन्त्रीका रूपमा सुदन गुरुङको बहिर्गमनपछि अचानक गृह मन्त्रालय पनि सम्हाल्न आइपुगेका प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा प्रमुखहरूलाई निर्देशन दिए शनिबार र आइतबार सुकुम्बासी बस्ती खाली गराउनु। उनले न कसैसँग सल्लाह गरे, न आफ्नो क्याबिनेटका कुनै मन्त्रीहरूलाई यो कुरा सेयर गरे। फगत एउटा बैठकमा उनले सुरक्षा प्रमुखलाई निर्देशन दिए शनिबार र आइतबार सुकुम्बासी बस्ती खाली गराउनु भनेर। सुकुम्बासी बस्ती खाली गराउनु पूर्व सामान्य उनीहरूलाई सामान सार्न दिने सूचना, उनीहरूलाई अर्को स्थानमा बसोबासको व्यवस्था गर्न सकिने समय, त्यो समय राज्यले उपलब्ध नगराएको छ। एउटा बस्तीमा अचानक डोजर चलाउँदा, आफ्नो सामानहरू पनि निकाल्न नपाइकन डोजर चलाउँदा कैयौँ सुकुम्बासीहरूले, कैयौँ पीडितहरूले आँसु बगाएका, कैयौँ पीडितहरूले दुःख महसुस गरेका भिडियोहरू, दृश्यहरू हामीले सामाजिक सञ्जालभरि यत्रतत्र देखेका छौँ। कति बालबालिकाहरू घरबाट निकालेको सामानको थुप्रोमा बसेर दुःख महसुस गरिरहेको हामीले देखेका छौँ। हरेक नागरिकहरू, राज्यका हरेक नागरिकहरू, राज्यका हरेक बालबालिकाहरू, राज्यका हरेक गरिबहरू, राज्यका हरेक निमुखाहरूको लागि राज्य अभिभावकको रूपमा देखिनुपर्छ। सुकुम्बासी समस्या करिब 35 वर्षदेखि कचपल्टीको एउटा समस्या हो, जसका लागि कैयौँ आयोगहरू बने तर तिनले समाधान गर्न सकेनन्। पछिल्लो समयमा सर्वोच्च अदालतले सुकुम्बासी समस्या समाधान गर्नुका लागि पहिले सुकुम्बासीहरूलाई त्यहाँ बसेका, त्यहाँ आश्रय लिएकाहरूलाई व्यवस्थापन गर्नु, त्यस पछाडि मात्रै उनीहरूलाई त्यहाँबाट हटाउनु भनेर राज्यको नाममा, सरकारको नाममा आदेश पनि दिएको थियो। तर नागरिकहरूका आश्रयस्थलमाथि अचानक डोजर चलाइयो, उनीहरूको घर उनीहरूलाई पर्याप्त समय नदिकन सडकमा ल्याइयो र आकाशमुनि सुत्न बाध्य पारियो। यो भनेको राज्यले अमानवीय व्यवहार प्रदर्शन गरेको महत्त्वपूर्ण उदाहरण हो। राज्यको एक प्रकारले नालायकी हो, यस अर्थमा प्रधानमन्त्री बालेन्द्र शाहको नालायकी हो। हिजो शनिबार थापाथली र गैरीगाउँको सुकुम्बासी बस्ती खाली गरेपछि सुरक्षाकर्मीहरू मनहाराको बस्ती खाली गराउन गए। कतिपय पीडितहरूले आज रातिलाई हामीलाई बस्न दिनुहोस् न, आज राति हामी कमसेकम यहाँ बस्न पाऊँ, भोलि हामी हटेर जान्छौँ, भोलि हामी सर्छौँ भन्दा पनि सामान्य मानवीयता प्रदर्शन गर्न सकेनन् राज्यका अङ्गहरूले, सुरक्षाकर्मीहरूले। रातारात डोजर चलाउनु पर्ने के थ्रेट राज्यले उनीहरूबाट महसुस गर्यो त? उनीहरूलाई एक दिन थप समय दिन सकिँदैन थियो त? सामान्य हिसाबले कुरा गर्ने हो भने प्रक्रिया पुर्याएर सुकुम्बासीको व्यवस्थापन गर्दा बढीमा 1.5-2 महिना लाग्न सक्थ्यो। उनीहरूलाई वास्तविक सुकुम्बासीहरूलाई पहिचान गर्ने, उनीहरूलाई व्यवस्थापनको उचित व्यवस्था गर्ने र त्यहाँबाट उनीहरूलाई सार्ने गर्दा सरकारले बढीमा 2 महिनामा यो काम गर्न सक्थ्यो। तर 2 दिनमै सुकुम्बासीहरूलाई त्यहाँबाट हटाउनु पर्ने हतारो प्रधानमन्त्री बालेन्द्र शाहले किन महसुस गरे, यो बुझिन सक्नुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहमा आक्रोश छ, जोस छ, कुनै पनि कुरालाई तत्काल गर्न खोज्छन्। तर के बुझ्नुपर्छ भने आक्रोश र जोस मात्र सबै समस्याको समाधान होइन। अब उनी यो देशका प्रधानमन्त्री बनिसकेका छन् र एउटा राम्रो कुरा के छ भने उनलाई सबैले साथ पनि दिइरहेकै छन्। त्यो हुँदाहुँदै आक्रोश र जोस मात्र देखाएर समस्याहरूलाई समाधान गर्छु भन्ने साहस अथवा गर्छु भन्ने अठोट सोच उनले पाल्नु हुँदैन जस्तो लाग्छ। प्रधानमन्त्री शाहको व्यक्तित्वलाई विश्लेषण गर्दा मैले के देख्छु भने, म एउटा मनोविज्ञान पनि पढेको विद्यार्थी भएको हिसाबले मैले के देख्छु भने उनको एमिगडाला सुपर एक्टिभेट छ। एमिगडाला भनेको ब्रेनको एउटा यस्तो अङ्ग हो जसले चाहिँ थ्रेटलाई डिटेक्ट गर्छ, स्मोक डिटेक्टर पनि भनिन्छ यसलाई। तर एमिगडाला सुपर एक्टिभेट हुँदा तपाईँमा आक्रोश हुन्छ, तपाईँमा केही गर्ने एक्टिभेसन हुन्छ, तर तपाईँको विवेकले, तपाईँको चेतनाको राम्रो पक्षहरूले राम्ररी काम गर्न सक्दैन। एमिगडालालाई विश्राम दिएर प्रिफ्रन्टल कर्टेक्सलाई एक्टिभेट गर्नु एकदमै जरुरी हुन्छ र एमिगडाला ड्रिभन डिसिजनहरू गलत हुन सक्छन्, त्यसमा पर्याप्त तर्क नहुन सक्छन्, जुन बालेन्द्र शाहका प्रधानमन्त्री भएपछिका कतिपय गतिविधिहरूमा देखिएको छ। उनी हतारमा देखिन्छन् जहिले पनि, उनी अलिकति होसमा, अलिकति विवेकमा भन्दा बढी जोसमा, आक्रोशमा काम गरेको देखिन्छ। सुकुम्बासी बस्तीका गरिबहरू, निमुखाहरू, बालबालिकाहरू, वृद्ध वृद्धाहरू जसको पीडा हामीले हिजो महसुस गर्यौँ, वास्तविक सुकुम्बासीहरूका पीडा, जसको जानलाई कुनै आश्रय थिएन, जसले सडक किनारामै रात बिताउन बाध्य हुनु पर्यो, त्यसले बालेन्द्र शाह सरकारको एउटा निर्मम अनुहारलाई प्रदर्शन गरेको छ। बालेन्द्र शाह र सरकारको हतारोले गर्दा सयौँ वृद्ध वृद्धा, सयौँ बालबालिका, सयौँ निमुखाहरूको आँखामा दुःखको आँसु देखियो। त्योभन्दा बढी उनीहरूको हृदय जलेको छ। कुनै प्रतिरोध नगरी चुपचाप आफ्ना आश्रयस्थलहरूमा डोजर चलिरहेको हेरिरहेका सर्वसाधारणहरूलाई प्रतिरोध गर्न सरकारले सेनासम्म उतारेको अवस्था छ। सुकुम्बासी बस्तीका पीडितहरू, सुकुम्बासी बस्तीका गरिब निमुखा जनताहरू, सर्वसाधारणहरू सरकारले गरेको कदममा, सरकारले जुन आफ्नो बस्ती खाली गर्ने जुन अभियान सुरु गर्न लागेको थियो त्यसमा साथ दिइरहेको, उनीहरूले त्यसलाई चुपचाप सहिरहेको जस्तो देखिएको थियो। त्यो बेलामा सेनासम्म उतार्नुपर्ने गरी उनीहरूबाट कस्तो थ्रेट सरकारले महसुस गरेको यो बुझ्न नसकिने कुरा छ। आक्रोश र जोसले मात्रै हामी देश बनाउँछौँ, सबै समस्याको समाधान गर्छौँ भनेर सोच्नु गलत हुन्छ भन्ने मलाई लाग्छ। धैर्य, विवेक, प्रेम र मानवतालाई बालेन शाहले आफ्नो अस्त्र बनाउनुपर्छ। आफ्नो आक्रोशको कारण ती निमुखाहरू, गरिबहरू, वास्तविक सुकुम्बासीहरू, बालबालिकाहरूको हृदयमा आक्रोशको, डरको, घृणाको बिउ रोप्नु हुँदैन। यस कुरामा बालेन शाह सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। बालबच्चाहरूको हृदयमा रोपिएको आक्रोशको, घृणाको, डरको बिउ शान्त हुन कैयौँ वर्ष लाग्न सक्छ। एक डेढ महिनामा वास्तविक सुकुम्बासीको छनौट गरेर, वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरेर, उनीहरूलाई पर्याप्त समय दिएर सरकारले समाधान गर्न सक्ने यो समस्या जुन 2 दिनमै बस्ती खाली गर्ने जुन एउटा जिद्दी बालेन्द्र शाहले लिएका छन्, यसले निम्त्याएको एउटा पीडा, दुःख, असहजतालाई राज्यको अङ्गहरूले महसुस गरोस् सुझाव म दिन चाहन्छु। राज्यले 2 दिनमै सुकुम्बासी बस्ती खाली गराउन खोज्यो र त्योभन्दा अगाडि उनीहरूलाई राख्नको लागि, उनीहरूको सामान राख्नको लागि कुनै पनि व्यवस्था गरेको थिएन। तर पछि सबै पक्षबाट, सर्वसाधारणबाट विरोध भएपछि ढिलै भए पनि उनीहरूको लागि होल्डिङ सेन्टर र सामानहरू राख्ने ठाउँको व्यवस्था गर्दै गएको छ, जुन सराहनीय पक्ष हो। सरकारको कुनै पनि क्रियाकलापमा मानवता छायामा नपरोस्, सरकारको कुनै पनि क्रियाकलापमा मानवता, विवेक र प्रेम छायामा पर्यो भने हामीले ल्याउने परिवर्तन मलाई लाग्दैन कि कुनै दिगो परिवर्तन हुन सक्छ। आगामी दिनहरूमा यस्ता क्रियाकलापहरू गर्दा बालेन्द्र शाह नेतृत्वको सरकारले यो कुराहरूमा चनाखो रहनुपर्छ भन्ने मलाई लाग्छ। आजलाई यति नै, धन्यवाद।